अमेरिकी प्रतिबन्धका कारण भारतलाई रुसबाट तेल किन्न भयो सकस। चिनिया मुद्रामा तेल किन्न भारतलाई रुसको आग्रह। भारतले भने चिनिया मुद्रामा तेल किन्न गर्यो आनाकानी। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा मात्रै 4 करोड 75 लाख खर्च भएको तथ्याङ्क बाहिरियो। आखिर किन यति धेरै खर्च भयो त? यसबारेको महत्त्वपूर्ण जानकारी। जारी रुस युक्रेन युद्धमा परी थप 3 जना नेपालीको मृत्यु। यो सँगै रुसमा मृत्यु हुनेको संख्या 10 पुग्यो। रुसी सेनामा भर्ना भएका नेपालिका लागि पुटिनले गरे यति ठूलो घोषणा। जापानमा गएको शक्तिशाली भूकम्पका कारण हालसम्म 62 भन्दा बढीको मृत्यु। सडक मार्ग नै टुक्रा टुक्रा भएपछि भयो उद्धार कार्यमा कठिनाई। र इजरायली सेनाको आक्रमणमा हमासका वरिष्ठ नेता सोलह अल अरौरीको मृत्यु। हमासले दियो बदला लिने चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै यो समाचार तपाईले हाम्रो फेसबुक पेजबाट पनि हेर्दै आउनु भएको छ। अब समाचार विस्तारमा। अमेरिकी प्रतिबन्धका कारण भारतलाई रुसबाट सस्तो तेल खरिद गर्न कठिनाई भइरहेको छ। रुस युक्रेन युद्धपछि भारतले रुसी तेलको खरिद बढाएको छ, तर रुसमाथिको प्रतिबन्धका कारण अमेरिकी डलरमा भुक्तानी गर्न भारतलाई कठिनाई भइरहेको छ। समाचार एजेन्सी ब्लुमबर्गको रिपोर्टका अनुसार रुसबाट कच्चा तेल बोकेका सबै कार्गो जहाजहरू जुन पहिले भारत आउँदै थिए, अब मलाक्का खाडीतर्फ सरिरहेका छन्। डाटा इन्टेलिजेन्स प्रोभाइडर केपलरका प्रमुख क्रुड विश्लेषक भिक्टर कोटना भन्छन्, समुद्रमा घुमिरहेका रुसी ट्याङ्करलाई बचाउन चीन अगाडि आएको देखिन्छ। जहाज ट्र्याकिङ डाटाका अनुसार रुसी तेल बोकेका 5वटा जहाज मलाक्का स्ट्रेटतर्फ लागेका छन्। एनएस सेन्चुरी हाल श्रीलङ्काको वरिपरि रहेको छ। रुसको तेलमा पश्चिमी प्रतिबन्धले खासै प्रभाव पार्न सकेको छैन, जसलाई हेरेर अमेरिकाले हालै प्रतिबन्ध थप कडा गरेको छ, जसका कारण भारतले रुसबाट खरिद गरेको तेलको पैसा तिर्न सक्ने अवस्था छैन, जसका कारण गत महिना रुसबाट आउने तेल ट्याङ्करको संख्या घटेको छ। रुस युक्रेन युद्ध सुरु भएदेखि नै भारतले रुसबाट सहुलियत मूल्यमा ठूलो परिमाणमा तेल खरिद गर्दै आएको छ, तर भुक्तानी सम्बन्धी समस्याका कारण गत महिना रुसबाट तेल खरिदमा ठूलो गिरावट आएको छ। केपलरका अनुसार गत महिना रुसी तेल आयात जनवरी 2023 पछि सबैभन्दा कम थियो। यसको मुख्य कारण अमेरिका र यसका अन्य सहयोगी राष्ट्रहरूले गत महिना एनएस सेन्चुरी लगायत 5 रुसी जहाजहरूलाई प्रति ब्यारेल 60 डलरभन्दा माथिको तेल निर्यात गर्न प्रतिबन्ध लगाउनु हो। रुस युक्रेन युद्धलाई ध्यानमा राख्दै अमेरिकाले रुसी तेलको मूल्य निर्धारण गरेको छ, जसअनुसार रुसी तेल प्रति ब्यारेल 60 डलरभन्दा बढीमा बेच्न पाइँदैन। एनएस सेन्चुरी जहाजले एक पटकमा 70 लाख ब्यारेल तेल बोक्न सक्दछ। एक रिपोर्टका अनुसार नोभेम्बर 2023मा कच्चा तेलले भरिएको रुसी ट्याङ्कर 10 दिनभन्दा बढी समयदेखि भारतीय तट नजिकै घुमिरहेको थियो, किनकि भारत उसलाई आफ्नो किनारामा बस्न दिने कुरामा अलमलमा परेको थियो। रुसी तेल ट्याङ्कर एनएस सेन्चुरी भारतको तटबाट 1600 माइल टाढा बसेको थियो। रिपोर्टका अनुसार यो ट्याङ्कर दक्षिण कोरिया हुँदै गुजरातको वाडिनार बन्दरगाह पुग्न लागेको थियो। रुस युक्रेन युद्धमा भारत सुरुदेखि नै तटस्थ रहे पनि रुसबाट ठूलो परिमाणमा तेल किन्दै आएको छ। रुसले भारतलाई सहुलियत दरमा तेल दिने प्रस्ताव गरेको थियो, जसको भारतीय रिफाइनर्सले ठूलो फाइदा उठाएका थिए। यहाँ अमेरिकासँग राम्रो सम्बन्ध राख्न भारतलाई दबाव पनि रहेको छ। यही कारणले भारतले रुसी ट्याङ्करलाई आफ्नो बन्दरगाहमा अवतरण गर्न नदिएको मानिन्छ। यसैबीच रुसले भारतबाट आफ्नो तेलको भुक्तानी चिनिया मुद्रा युवानमा गर्नुपर्ने माग गर्दै आएको छ, तर चीनसँगको सम्बन्धलाई हेर्दा भारत युवानमा भुक्तानी गर्न असहज भएको छ। समाचार एजेन्सी रोइटर्सले रिपोर्ट गरे अनुसार अक्टोबर 2023 सम्म भारतमा कम्तीमा 7वटा तेल ढुवानी आएका थिए, जसको लागि भुक्तान गरिएको थिएन। अमेरिका र चीन भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 करोड 74 लाख सकाएका छन्। प्रधानमन्त्री प्रचण्डको खर्च अर्थ मन्त्रालयले अर्थ विविध बजेट शीर्षक नम्बर 501बाट परराष्ट्र मन्त्रालयलाई भुक्तानी दिएको हो। चीन र अमेरिकामा आफूसँगै जम्बो टोली भ्रमणमा लगेर अत्यधिक खर्च गरेका हुन्। प्रधानमन्त्रीको अमेरिका भ्रमण थोरै दिनको भए पनि चीन भ्रमण निकै लम्बिएको थियो।
संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन प्रचण्ड अमेरिका पुगेका थिए। यस्तै औपचारिक भ्रमणका क्रममा चीन समेत गएका थिए। प्रचण्डको चीन भ्रमणको लम्बाइको विषयलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको संसदमै आलोचना गरेका थिए। ओलीले ठट्यौली पारामा चीनकै नेताहरूले घुमेर नसकेको चीन नेपालका प्रधानमन्त्रीले घुमेर सक्ने योजना बनाएको बताएका थिए। चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहाललाई मानसरोवरको भ्रमण गर्ने इच्छा भएपछि उनी भ्रमण लम्बाएर घुम्न गएका थिए। रुस युक्रेनमा जारी युद्धमा थप 3 नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार 075 53 72 8 नम्बर राहदानी भएका स्याङ्जाका हरि अर्याल, राहदानी नम्बर 12 29 98 91 भएका धादिङका राजकुमार गिरी र 11 0 27 17 5 नम्बरको राहदानी वाहक कैलालीका भरतबहादुर शाहको रुस युक्रेन युद्धका क्रममा मृत्यु भएको हो। रुसी रक्षा मन्त्रालयले अर्याल, शाह र गिरीको मृत्यु भएको जानकारी नेपाली दूतावासलाई दिएको स्रोतले बताएको छ। राजकुमार र भरतको 3 डिसेम्बरमा मृत्यु भएको खबर 28 डिसेम्बरमा प्राप्त भएको परराष्ट्र स्रोतको भनाइरहेको छ। हरि अर्याल भने गत 29 नोभेम्बर अर्थात् 13 मङ्सिरदेखि सम्पर्कविहीन भएकोमा सोही दिन उनको मृत्यु भएको अनुमान गरिएको छ। यसअघि रुसी सेनामा भर्ना भएका 7 जना नेपालीको मृत्यु भइसकेको छ। साथै रुसका तर्फबाट युद्धमा गएका 4 नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएर युद्धबन्दी बनाएर राखेको छ। रुसलाई परराष्ट्र मन्त्रालयले नेपाली नागरिकलाई सेनामा भर्ना नलिन आग्रह गरेको थियो। परराष्ट्रले रुसलाई आग्रह गरे पनि नेपालीहरू सो ठाउँमा जाने क्रम रोकिएको छैन। साथै यसअघि मृत्यु भएका नेपालीहरूको शव समेत रुसले नेपाल पठाउन अस्वीकार गर्दै आएको छ। हालसम्म नेपालीहरू कतिको सङ्ख्यामा रुस र युक्रेनको सैनिकमा भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क छैन। तर हाल नेपालीहरू रोजगारीको सिलसिलामा दुवै मुलुकमा पुगेर सैनिकमा भर्ना हुने क्रम बढिरहेको छ। सरकारले श्रम गन्तव्य नतोकेको र द्वन्द्वग्रस्त मुलुकमा नजान आग्रह गरे पनि माओवादीका पूर्व लडाकु, पूर्व सुरक्षाकर्मीहरू रोजगारीका लागि सो क्षेत्रमा गइरहेको जानकारी आइरहेका छन्। रुसी सेनामा भाडाका सैनिक बढ्नुमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विदेशीका लागि ल्याएको आकर्षक योजनाले हो। सन् 2022 सेप्टेम्बर अन्तिम साता रुसी सदन स्टेट डुमाले एक विधेयक पारित गर्यो। त्यस विधेयकले एक वर्ष रुसी सेना, रुसी फौज वा अन्य सैन्य सेवामा आबद्धलाई सैनिक क्षेत्रमा सहभागी भएको एक वर्षमै रुसी नागरिकता दिने सहज प्रावधान ल्यायो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 16 मे 2023मा त्यो विधेयक प्रमाणीकरण गरेका थिए। त्यससँगै विधेयक ऐन बनेको छ। विधेयकको प्रमाणीकरणसँगै रुसी फौजमा एक वर्ष काम गरेका जुनसुकै मुलुकका युवाहरूसँगै उनीहरूका श्रीमान श्रीमती वा परिवारका सदस्यले सहज रूपमा रुसी नागरिकता लिन पाउनेछन्। रुसी फौजमा सहज प्रवेश र नागरिकता पाउने आकर्षक प्रावधानले गर्दा धेरै नेपाली रुसी सेनामा आकर्षित भएका छन्। जापानमा भूकम्पका कारण हालसम्म 62 जनाको मृत्यु भइसकेको छ। भूकम्पपछि राहत कार्यकर्तालाई प्रभावित क्षेत्रमा पुग्न कठिनाई भइरहेको छ। सोमबार इशिकावा प्रान्तको नोटो प्रायद्वीपमा 7.6 म्याग्निच्युडसम्मका शक्तिशाली भूकम्पहरू गएका थिए। जापानका प्रधानमन्त्री फुमियो किशिदाले उद्धारकर्मीले मानिसलाई बचाउन समयसँग दौडनुपर्ने बताएका छन्। करिब 3000 उद्धारकर्मी नोटो क्षेत्रमा पुग्ने प्रयास गरिरहेको प्रधानमन्त्रीले जानकारी दिएका थिए। मुख्य क्षेत्रबाट सडक भाँचिएका कारण बाजीमा सहर पूर्ण रूपमा बन्द भएको छ। इसिवाकाको सुजु सहरका झण्डै 90% घर ध्वस्त भएका छन्। जापानी सेनाले जनतालाई खाना, कम्बल र पानी पुर्याउने प्रयास गरिरहेको छ। हालसम्म करिब 57,000 मानिसको उद्धार भइसकेको सरकारले जनाएको छ। हेलिकप्टरबाट गरिएको सर्वेक्षणमा धेरै ठाउँमा भवन भत्किएका र आगो लागेको देख्न सकिन्छ। इजरायली सेनाको आक्रमणमा हमासका उपप्रमुख सोलह अल अरौरी मारिएका छन्। इजरायली सेनाले मंगलबार राति लेबनानी लडाकु समूह हेजबुल्लाहको गढ रहेको बेरुतको दक्षिणी उपनगर दहियाहमा ड्रोन आक्रमण गर्दा अरौरी मारिएको दावी गरिएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीले हमासको कार्यालयमा ड्रोनले आक्रमण गरेको जनाएको छ। हमास अधिकारी र लेबनानको सुन्नी इस्लामी जामाहा इस्लामिया समूह बीचको बैठकलाई लक्षित गरी 4 प्यालेस्टाइनी र 3 लेबनानीहरूलाई मारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले गत 7 अक्टोबरमा इजरायलमा गरेको घातक हमलापछि प्यालेस्टाइनी क्षेत्र बाहिर प्यालेस्टाइनी समूहका अधिकारीहरूलाई लक्षित गरी हत्या गरेको यो पहिलो घटना हो। हमासले अरौरीको हत्याको पुष्टि गर्दै कासम ब्रिगेडका अधिकारी समीर फिन्डी अबु आबेर र अजाम अल अक्रा अबु अम्मर पनि मारिएको बताएको छ। साथै यसको बदला लिने पनि हमासले चेतावनी दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।